माेघ पुरुषबाट सप्पुरुष तर्फको यात्रा भाग 2। माेघ पुरूष व्यर्थ र निरर्थक व्यक्ति र व्यक्तित्वबाट सप्पुरूष सत्य र सार्थक व्यक्ति र व्यक्तित्वतर्फको यात्राका विषयमा कुराको उठान गर्दा व्यक्तिले व्यर्थ, प्रमादी र अविवेकी जीवनशैलीबाट सत्य, संयम, शील, प्रज्ञा र मुक्तितर्फ उन्मुख जीवनको रूपान्तरण हुनु भन्ने मूल विषय हो। सम्यक सम्बुद्धले माेघ पुरूष या माेघ पुरूष शब्द प्राय त्यस्तो व्यक्तिका लागि प्रयोग गर्नुहुन्थ्यो कि जसले दुर्लभ मानव जीवन पाएर पनि धम्म या धर्म र साधनाको अवसरहरूबाट लाभ लिन र त्यसको सदुपयोग गर्दैन भने ती व्यक्तिहरू अध्यात्मका हिसाबले माेघ पुरूष नै कहलाउँछन्। त्यसरी नै सप्पुरूष भनेको फेरि सत्य, धर्म र कल्याणको मार्गमा हिँड्ने व्यक्ति हो भनेर बुझिन्छ। अब माेघ पुरुषका केही लक्षणहरूका बारेमा कुरा गरौँ। पहिलो छ प्रमाद वा बेहोसीमा जीवन बिताउने। आँखा भने खुल्लै तर भित्र चेतना भने घ्वार घ्वार गरेर घुर्दै सुतेको र नाना थरीका चलचित्र र विचार विमर्शहरू चित्तमा र मनमा चलेको अवस्था हुनु नै प्रमादको स्थिति बन्नु हो, केयरलेसनेस हुनु हो, होस हराउनु हो, बोध हराउनु हो। साथै मन वा चित्त र चेतनाको सुदृढीकरणमा गम्भीर भएर नलागेको, जहाँ पनि आफ्नो मभाव या आत्मभावको आधिपत्य कायम गर्न अघि सर्ने, आध्यात्मिक साथसाथै अन्य जीवनसँग सम्बन्धित पारिवारिक, राजनैतिक र प्रशासनिक हिसाबले आफूलाई प्राप्त हुन आएको जिम्मेवारी र काम कर्तव्यहरूप्रति पनि त्यति जवाबदेही र गम्भीर नहुने, जेलाई पनि हल्का रसरङ्गको रूपमा लिने व्यक्तिहरू पनि माेघ पुरुषहरू नै हुन्। दोस्रो, लोभ, द्वेष र मोहलाई जीवनको केन्द्रीय विषय बनाउने, आफ्नो दोष नदेख्ने तर अरूहरूको दोष भने सजिलै देख्ने र खोज्ने पनि। तेस्रो छ धम्म वा धर्मका कुरा सुनेर पनि जीवनमा या व्यवहारमा भने लागू नगर्ने। त्यसरी नै चौथो छ क्षणिक र अस्थायी सुखलाई नै थायी सुख जस्तो ठान्ने व्यक्ति नै माेघ पुरुषका लक्षण भएको व्यक्तिहरू हुन्। त्यसरी नै अब आध्यात्मिक जागरण र धर्मका हिसाबले सप्पुरूष या सत्पुरुषका केही लक्षणहरू निम्न अनुसार रहेको छ। अप्रमाद, सजगता र होसपूर्ण चित्त भएको अनि मन माझ्ने र मन मस्तिष्कलाई शान्त र सन्तुलित बनाउने कार्यलाई जीवनको अंश, पार्ट अफ लाइफ बनाउने, साधना विधिमा दत्तचित्त भएर लागेको व्यक्तिहरू हुन् भनेर बुझ्नु अन्यथा हुने छैन। सार संक्षेपमा भन्दा शील, समाधि र प्रज्ञा यो तीन कुराहरूको विकास गर्न अग्रसर रहने, आफ्नो दोष र अवगुणहरूप्रति पनि जानकार हुनु र त्यसलाई आफै सुधार गर्ने उत्साह मनमा आउनु, करुणा, मैत्री र क्षमाशीलताको अभ्यास गर्ने, अनित्य, दुःख र अनात्ता या अस्थायी प्रकृतिको यथार्थलाई बुझ्ने प्रयास गर्ने। अब शीर्षक अनुसार माेघ पुरुषबाट सत्पुरुषतर्फको यात्राका विषयमा पनि केही महत्त्वपूर्ण कुराहरू गरौँ। यसमा ख्याल गर्नुपर्ने मुख्य कुरा भनेको यो यात्रा बाह्य परिवर्तन भन्दा पनि बढी चित्तको रूपान्तरण हो, मनको रूपान्तरण हो। सम्यक दृष्टिको विकास, जीवन र कर्मको यथार्थलाई बुझ्ने, कल्याण मित्रहरूको सङ्गत गर्ने र सज्जनहरूसँगको सङ्गत गर्न प्रयासरत रहने, धर्म श्रवण र मनन, बुद्ध वचनहरू सुन्ने, शास्त्र अध्ययन गर्ने, विचार गर्ने र त्यसलाई परीक्षण पनि गर्ने र जीवनमा उतार्ने, शीलको पालन, नैतिक जीवनलाई दृढ बनाउने अनि सती स्मृति र समाधिको अभ्यास गर्ने, मनलाई एकाग्र, जागरुक र शान्त बनाउने, विपश्यना साधनाद्वारा प्रज्ञाको विकास गर्ने, सबै संस्कार अनित्य हुन्, दुःख र अनत्ता या अस्थायी हुन् भन्ने प्रत्यक्ष अनुभूति पनि गर्ने, लोभ, द्वेष र मोहको क्षय नै सत्पुरुषको पहिचान हो भन्ने कुरा मनमा आउनु। सप्पुरिसा चन्दनं यथा भने जस्तै सत्पुरुष चन्दन झैँ सुवासित हुन्छन्। उनीहरूको सुगन्ध चारै दिशातर्फ फैलिन्छ। उनीहरूको शील, समाधि र प्रज्ञाको सदाचारले संसारलाई लाभ पुर्याउँदछ र व्यक्ति स्वयं आफै पनि लाभान्वित हुन्छ। अन्तमा माेघ पुरूष अथवा माेघ पुरूष जन्मजात हुँदैन, सप्पुरूष पनि जन्मजात हुँदैन। मानिसले आफ्नै कर्म, अभ्यास र प्रज्ञाद्वारा माेघ पुरूषबाट सप्पुरूष या सत्य र सार्थक पुरुष बन्ने मार्गमा अघि बढ्नु पर्दछ। यही नै सम्यक सम्बुद्धको शिक्षाको सार हो। आजलाई यति। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।